होइन, यस्तो हो, जस्तै अब यो हुन त सरकार र दलबिच अलिकति तिक्तता त आउँछ नै, किनभने विगतमा त्यो दलगत रूपमा खुलेका ट्रेड युनियनहरूले जुन हिसाबले दललाई सघाइरहेको थिए र काम गर्नमा अप्ठ्यारो गरिरहेको थिए, अब त्यो एउटा नेक्सस चाहिँ पक्कै पनि ब्रेक हुन्छ नै, होइन, त्यसको प्रतिक्रिया पनि हो। तर त्यसको खासै त्यसको अब सरकारले चाहिँ यसमा चाहिँ प्रोभोक हुनु पर्यो कि हाम्रो नियत चाहिँ यस्तो होइन यस्तो हो, त्यो क्लियर कट आउनु पर्यो, होइन। तर दलगत रूपमा भएका जस्तै अब टियुमा हेर्नु भएको छ भने विभिन्न दलका भ्रातृ सङ्गठनहरू नेवी सङ्घदेखि लिएर अनेरा सोबिदेखि लिएर उनीहरूले युनिभर्सिटीको काम कारबाहीलाई पनि डिस्टर्ब गर्ने, तालाबन्दी समय समयमा तालाबन्दी गर्ने, भिसीदेखि लिएर प्रिन्सिपल्सहरूलाई टर्चर गर्ने, होइन, त नकारात्मकता बढी देखिएको छ। अब free student union as a free student युनियनको रूपमा सिङ्गल युनियन छ भने अफकोर्स विद्यार्थीको हकहितको लागि उसले काम गर्छ, तर दलगत रूपमा हुनु भएन। अब यसको दलले विरोध गर्नु अब त्यो कतिको स्वाभाविक हो, त्यो दलले नै निर्णय गर्ने हो। तर यो सरकारले चाहिँ प्रोभोक गर्नु पर्यो, हामीले चाहिँ यो कारणले चाहिँ हामीले यसलाई यो गरेका छौँ र हाम्रो नियति चाहिँ यो हो, हामीले चाहिँ यो एजेन्डामा चाहिँ हामी गइरहेछौँ, एउटा स्टुडेन्ट युनियनलाई कायम राखेर बाँकी दलगतलाई चाहिँ हामी ब्रेक गर्दैछौँ भनेर सरकारले प्रष्ट रूपमा भन्नु पर्यो।
हजुर, त्यो प्रष्ट रूपमा भनेको खण्डमा यो विद्यार्थी युनियन खारेज गर्ने कुराहरू जायजै लाग्छ हजुरलाई?
होइन, जायज हो, यो सिङ्गल युनियन हुनु पर्यो, त्यो सिङ्गल फ्री स्टुडेन्ट या free trade union single union हुनु पर्यो, त्यसले हकहितको लागि काम गर्नु पर्यो, होइन। दलगत रूपमा खारिज चाहिँ गर्नै पर्छ। यो चाहिँ यसको विकृति बढी आइसकेको छ।
सम्बन्धी कुराहरू छ।
होइन, एउटा समयमा यसको उपादेयता थियो पनि, किनभने एउटा राणाकालीन पञ्चायत, राणाकालीन युग भयो, त्यसपछि पञ्चायत युग भए, लोकतन्त्र गणतन्त्रका लागि आन्दोलनहरू भए, त्यो फेज एउटा थियो देशको, होइन। अब फेज त लोकतन्त्र गणतन्त्रमा गइसकेको हो नि त। अब कसै कुनै कुनै अमुक संस्थाको विरुद्धमा लड्नुपर्ने त अब आवश्यकता छैन नि, अब त कन्स्ट्रक्टिभ एजमा जानु पऱ्यो नि त कन्ट्री। त अब त्यो दलगत रूपमा एक समयमा उनीहरूको रोल थियो पनि, किनभने उनीहरूले समाजमा एक किसिमले मेसेज फ्लो गर्थे, होइन, त्यो समाजलाई जागृत गर्ने कामहरू गर्थे। अब त कन्स्ट्रक्टिभ वेमा जानु पऱ्यो नि, अब दलगत युनियनको त कुनै कामै छैन नि। अब त एउटा हकहितको लागि एउटा युनियन हुन्छ र त्यो युनियनले आफ्नो संस्थाको वर्कर्सको लागि हकहितको उसले आवाज उठाउँछ, दलगतको अब आवश्यकता छैन।
जस्तो दलगतको विद्यार्थी युनियनलाई खारेज गर्दाखेरि हुने फाइदाहरू के छ सर?
अनि यस्तो हुन्छ, जस्तै कस्तो हुन्छ भन्दाखेरि पहिलो चाहिँ शिक्षामा हामी हेऱ्यौँ भने शिक्षामा एउटा फ्री स्टुडेन्ट युनियन छ भने उसले स्टुडेन्टको हकहितको लागि उसले प्रोभोक गर्छ, काम गर्छ। ट्रेड युनियनका विषयमा अब सरकारी निकायमा चाहिँ ट्रेड युनियन कतिको जायज हो, किनभने त्यहाँ पारिश्रमिक लिएर काम गर्ने कर्मचारी हुन्छन्। प्राइभेट अर्गनाइजेसनको विषयमा चाहिँ त्यहाँ पारिश्रमिक सँगसँगै त्यहाँ धेरै कुराहरू लेबरका राइट्सहरूको कुरो हुन्छन्। त्यो हुँदाखेरि चाहिँ उनीहरूले काम गर्दाखेरि इन्डिपेन्डेन्टली काम गर्छन्, तर पोलिटिसाइज नभएको कारणले चाहिँ अब जस्तै सपोज काङ्ग्रेसको सरकार भयो या एमालेको सरकार भयो भने त्यो सरकारको युनियन चाहिँ बढी हाबी हुने, काम गर्न नदिने, सचिव मुख्य सचिवहरूलाई धम्क्याउने गर्ने विभिन्नहरू प्रतिक्रिया क्रियाकलापहरू देखिएका छन्, होइन। त्यो चिजहरू रोकिन्छ, होइन, त्यसले सकारात्मकै असर दिन्छ मलाई लाग्छ।
हजुर, धन्यवाद।
धन्यवाद।